यो कस्तो जिन्दगी।
नामर्दहरू, तिमीहरूमा मानवता भन्ने चिज अलिकति पनि छैन है। जसले तिमीहरूको लागि राम्रो गर्यो उसैलाई यस्तो गर्दैछौ। मलाई त तिमीहरूको अनुहार हेर्न पनि घिन लागेर आउँछ। अनि सेम दाइ, तपाईँ त पढेको मान्छे, बुझ्नुहुन्थ्यो, तपाईँले यस्तो नराम्रो गर्ने कसरी सोच्नुभयो? अनि क्षितिज सर त नातामा तपाईँको भाइ पर्ने, उहाँमाथि यस्तो घृणित कार्य गर्ने कसरी निर्णय गर्नुभयो तपाईँले?
धन सम्पत्ति र केटीको लागि आफ्नै दाजुभाइ त शत्रु हुन्छन्। तँ त मित भाइ होस्, मित भाइ। फेरि तँ रगतको नाता पनि त होइनस्। वर्षौँदेखि हाम्रो समाज जसरी चलेको छ त्यसै गरी चल्न दिनुपर्छ। अर्काको ठाउँमा आएर हिरो बन्न खोज्ने। आजकल यसको चुरीफुरी निकै बढेको छ।
हो श्याम भाइ, गाउँलेहरू पढाउनु त यसको बाना मात्रै हो। गाउँका सोझा सिधा चेलीबेटीलाई आफ्नो जालमा पारेर फसाउने चाल मात्रै यसको। पासाङ भन्नुहोस् न अर्जुन भाइ, के गर्नु पर्यो?
मर, मलाई मर्नुदेखि डर लाग्दैन। मित भाइ, आखिर तपाईँ पनि यो गाउँले जस्तै हुनुभयो होइन? म त तपाईँको विश्वासमा यो गाउँमा बसेको थिएँ। म पनि तपाईँ जस्तै यी गाउँलेहरूलाई शिक्षित बनाउन चाहन्थेँ, तर आज तपाईँले मलाई यस्तो सोच्नुभयो, यो हालतसम्म पुर्याउनु। आखिर एक दिन मर्नै पर्छ, तर एउटा कुरा याद राख, तिमीहरूलाई कहिल्यै शान्ति हुने छैन।
यो बढी बोल्दैछ पासाङ,
भन्नुहोस् म किन आमा?
यिनीहरूलाई सिध्याइदेऊ।
हस्।
बुहारी, के भयो, किन चिच्याए?
बुवा, मैले निकै नै नराम्रो सपना देखेँ। सबै गाउँलेहरू मिलेर क्षितिज सर र मलाई जङ्गलको बिचमा रुखमा बाँधेर मार्न खोजेको सपना देखेँ बुवा मैले।
चिन्ता नगर बुहारी, सपना सपनै हो, त्यो कहिले विपना हुन सक्दैन।
तर बुवा, बिहान देखेको सपना साँचो हुन्छ भन्छन्। मेरो मन एकदमै डराइरहेको छ।
रूढिवादी र अन्धविश्वासमाथि विश्वास गर्नुहुन्न भनेर तिमीले नै भनेकी होइन? अहिले किन यस्तो कुरा गर्दैछौ?
बुवा, अरूलाई सम्झनलाई सजिलो छ, तर आफूलाई पर्दा त्यही कुराले कति पिरोल्दो रहेछ।
छोडिदेऊ बुहारी, सपनाका कुरालाई लिएर धेरै पिर चिन्ता नगर। बरु हातमुख धोएर एक कप चिया बनाइदेऊ न। किन किन बुहारी, आज मलाई चियाको धेरै तल तल लागिरहेछ।
हुन्छ बुवा, म बनाइदिन्छु।
दाइ, चिनी कति राखौँ?
साउनी, मलाई त चिनी नराख्नुहोस् है।
साउनी, मलाई त चिनी अलिक धेरै हाल्नुहोस् है, आफू त बाउनु छोरो पर्यो, जहाँ गुलियो त्यहीँ भुलियो।
ल ल, म तपाईँलाई चिनी भएकै ल्याइदिन्छु।
अर्जुन बाबुको त रोग लागेको छैन, के गर्नु, आफ्नो त सुगर प्रेसर छ, डाक्टरले नखानु भनेको छ।
साउने,
ए साउनी,
हजुर, किन बोलाउनु भयो?
एक गिलास ल्याउ त।
के हो पासाङ दाइ, बिहान बिहान रक्सी यो त ठिक भएन नि।
भयो के पासाङ दाइ, बिहान बिहानै धेरै खानु पर्दैन।
के गर्नु अर्जुन भाइ, छोराछोरी अस्ट्रेलिया, बुढीले छोडेर गइहाले। ए मेरो सहारो भनेको यही एउटा रक्सी त हो।
हाम्रो देशमा के हुन लाग्यो कुनी, जो सत्तामा आए पनि उल्टो हो नि, हत्या, हिंसा र आतङ्क। पैसा र पावर छ, सबै हुन्छ। जब आफूसँग पैसा छैन केही पनि छैन। त्यही भएर मलाई राजनीतिदेखि घृणा लागेर आउँछ।
एउटामा चिनी छैन, एउटामा चिनी धेरै छ।
त्यही भएर मलाई राजनीतिदेखि घृणा लागेर आउँछ।
केही व्यक्तिहरूले गर्दा राजनीति बदनाम भएको छ। कुनै पनि पार्टीको सिद्धान्त नराम्रो छैन, तर यहाँ त नेतृत्व गर्नेहरूको स्वार्थले गर्दा हाम्रो देश आज यो अवस्थामा भोग्नु परेको छ। गणतन्त्रमा शान्तिपूर्ण आन्दोलन गर्नु कुनै नौलो कुरो होइन, तर यहाँ त घुसपेट भइरहेछ, डकैती भइरहेछ। अस्ति देखिहाल्नुभयो, त्यो आयोजक जिम्मेवारी पर्दैन, पर्ने हो नि, तर आयोजकले भागिदिन्छ, त्यही भएर देश बर्बाद हुन्छ।
गणतन्त्रमा शान्तिपूर्वक आन्दोलन गर्ने अधिकार सबैलाई हुन्छ, तर नेपाल बन्दको नाममा हत्या, हिंसा, जुलुस, लुटपाट गर्नु त भएन नि। तपाईँले थाहा पाइहाल्नुभयो, अस्तिको आन्दोलनमा हाम्रै गाउँको मुखिया भएको 2 टोलाको सिक्री ती आन्दोलनकारीले लुटेछ। झन्डै 2,50,000 भन्दा बढी पर्ने छ भनेर युट्युबमा हेरेको मैले।
यो कस्तो जिन्दगी।
तानी ला तेरो लागि।
के ल्याइदिएको गौली?
तँलाई मनपर्ने सेल र मासु पर पर भुटेर ल्याइदिएको छु।
किन दुःख गर्न पल्थ्यो होला, म घरमा खाइहाल्थेँ नि।
म चाहिँ भने उसलाई माया गरेर ल्याइदिएको छु, ऊ चाहिँ झन् किन ल्याउनु पर्यो भन्छ।
ठिकै छ, अब ल्याइदिइहालेँ। हेर्न, आज तेलो घरमा हामी खती काट्न आउँदा तेला बाले हामीलाई आन्ला भुल्ने र पुतल मात्रै तेला पठाइदिएका छन्।
मलाई थाहा छ साने, त्यही भएर त मैले यो मासु लिएर आइदिएको नि। अब राम्रोसँग घर गएर बसेर खाऊ है।
ल, यो भएपछि त बालामा खाइहाल्छौँ नि। अब बहिनी थलमा थिएँ, यसपालि दसैँमा आउन पाइहालिनँ, अब के गर्नु, बालाले मलाई यति भएपछि दसैँमा पुगिहाल्छ। बरु तेरो घरका कसैले देखे कि देखेन मलाई माथि ल्याइदिँदा?
कसैले नि देखेन, लुकाएर ल्याइदिएको।
हो, कति माया गर्थ्यो मलाई गौलीले। गौली, अनि के भयो त बोल्दैन बोली हिँडिस् त?
परेको छैन मलाई कसैसँग बोल्नलाई।
होइन, कसले के भन्यो फेरि तँलाई?
कसैले पनि केही भनेको छैन। त कस्तो मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा भइसक्यो।
साने
थुनिया, बच न बच।
होइन त दिउँसै सपना देख्न थालिस् कि क्या हो?
त्यो त केही पनि होइन।
थाहा छ के हो कि होइन भनेर मलाई।
के थाहा छ भन् त?
तेरो मनभित्रको सबै कुरा तेरो अनुहारमा झल्किरहेको छ। तैँले त्यही गौरीलाई सम्झिरहेको छस् होइन? मलाई नढाँटी भन् त।
हो भाइ, यो थुनियाले त कताले थाहा पाइ? मैले गौलीलाई थम्दिएको भने ल। त्यो गौली थल गए भए त खाँदा बस्दा उठ्दा त्यही गौलीको मात्रै धधल्को आइल अन्त तल तितलाको लिल दत्तै।
लाटा भुर्र उडी जाने चरीलाई पनि सम्झेर कहिल्यै हुन्छ? तँलाई मैले कतिचोटि भनिसकेँ गौरीलाई बिर्सिदे भनेर। एउटा कानले सुन्छस्, अर्को कानले उडाउँछस्। गौरीले तँलाई बिर्सिसके, उसको सहरमा अर्कै केटा छ।
ए हो ल, थात्तै त्यो गौलीको थलमा केटा छ?
ल, उसको सहरमा केटा नभएको भए तँलाई छोडेर ऊ सहरमा बस्ती त? तँ पनि कस्तो कुरा नबुझ्ने गुवाचे। साने, त चिन्ता नगर, तँलाई त्यो गौरीले छोडेर के भयो र? तँलाई म धेरै माया गर्छु नि।
थुनिया, के त मलाई गौलीले भन्दा धेरै माया गर्थ्यो त?
गर्छु नि, नपत्याए मेरो आँखामा हेर्न।
छोरी यहाँ जा, के हो तेरो चाला यो? आज त म यसलाई झन् नमर छोड्दिनँ।
आमा छोडिदिनु सानोलाई।
तँलाई आफ्नो औकात र हैसियत थाहा छ? एक त फेरि दलित तल्लो जातको भएर लाउरेको छोरीसँग माया र प्रेमको कुरा गर्न तँलाई अलिकति पनि लाज लाग्दैन? अबदेखि माया र प्रेमको कुरा त के, मेरो छोरीलाई भेट्नुसम्म पाउँदैनस्।
त्यही त नि पण्डितनी आमा, अस्ति त्यत्रा मान्छेहरू जम्मा भए, तोडफोड गरे, त्यो कसलाई हानि भयो त?
हाम्रो नेपालमा बेरोजगारी छन् धेरै, अब के गर्नु त? त्यही ढुङ्गा मुढा गर्ने, चोरी डकैती गर्ने, खाने।
होइन पण्डितनी के भलाकुसारी गरेर बसिरहेछ हौ?
के हुनु नि मुखियानी आमा, अस्ति भर्खर हाम्रो देशमा आन्दोलन भएको थियो, त्यसैको कुरा गरेको।
अनि मुखिनी आमा हजुर कहाँ पुगेर आउनुभयो त?
कहाँ गएर आउनु नि, बारीतिर गएर आएकी।
मुखिनी आमालाई एउटा कुरा सोध्नु थियो, सोध्न मिल्छ कि मिल्दैन?
सोध न, के कुरा हो, सोध्न मिलिहाल्छ नि।
मुखिया बाले त सहरमा अर्को बिहे गर्नुभयो अरे नि त।
के रे, कसले सुनायो यस्तो नचाहिने कुरा यिनीहरूलाई?
कसले भन्नु नि, गाउँमा गाई गुई सुनेको थिएँ, त्यही भएर सोधेको।
हो नि मुखिनी आमा, मैले पनि त्यस्तै गाई गुई हल्ला सुनेको थिएँ।
खोप सुन्दा रहेछ तिमीहरूले, चाहिने नचाहिने कुरा अर्काको कुरा काट्यो बस्यो, खाएको पचायो।
नरिसाउनु न मुखिनी आमा तपाईँ यसरी। हुँदैन हुँदैन पण्डितनी आमा, कुरा हो साँचो हो रहेछ त, त्यही भएर खन्केर जानुभयो नि।
होला होला, त्यही भएर त मुखिया बा नआउनु भयो नि सहरबाट, कान्छी बुढी ल्याउनु भएर होला के, नत्र भए त आइहाल्नुहुन्थ्यो नि।
यो कस्तो जिन्दगी।
ल लिनुहोस् त। लिनुहोस् त।
मिस, सर आउनु भएन त?
आउँदै हुनुहुन्छ होला बाटोमा। आइपुगिहाल्नु।
नमस्कार सर।
ओहो सर नमस्कार।
के हो पासाङ दाई, तपाईँ रक्सी खानुहुन्छ?
होइन सर, अहिले त नपिउँ होला, पिउनै परे पनि भरे भरे पिउँला सर।
ए पासाङ दाई, यसरी रक्सी खाएर त यहाँ आउनु भएन नि त।
के गर्नु सर, पिउँदिनँ भनेको त हो नि, जातले पाएको हातले खाएको सर।
सुन्नुहोस्, अबदेखिबाट यसरी यो सबैजना भएको ठाउँमा पढ्ने ठाउँमा खाएर आउनुहुन्न र त्यही पनि अब यो उमेरमा जाँड रक्सी छोड्नुपर्छ है, स्वास्थ्यको लागि पनि राम्रो होइन।
के गर्नु सर, पिउँदिनँ त भनेको हो नि, हर्केले नि ल्याइदिन्छ, बिर्खेले नि ल्याइदिन्छ सर। अब के गर्नु, अब नपिउँला सर।
अनि मैछ्याङ कतिखेर आउनुभयो तपाईँहरू?
राम्रो कुरो गर्नु।
अघि नै हो, आएर कपी कलम पनि बाँडिसकेको छ।
अनि मैले मान्छे त एकदमै थोरै देख्छु मैछ्याङ, खोइ त हामीले भने जति गाउँलेहरू त उपस्थित हुनु भएको छैन त। अनि सानै खोइ त?
खै सर, आउँछु त भनेको थियो सानै, गाउँलेहरू सबैलाई उसैले खबर गरेको हो क्या अरे, आउँदै होला नि।
ल ठिकै छ, अब सुरुवात हो है, हामी जति छौँ त्यतिजनाले सुरुवात गर्दै गरौँ। अरू अरू चाहिँ अब आज भोलि पर्सि गर्दै थपिँदै जानुहुन्छ होला, किनभने मान्छेलाई अलिकति आउनु पनि हिचकिचाहट भएको होला, किनभने अलि लाज पनि लाग्छ नि त, यो उमेरमा के पढ्न जाने, के गर्ने, किन पढ्नु पर्यो भन्ने सोचाइ होला। ल जति छ त्यतिबाट हामी सुरु गरौँ है त।
हेर धनी, अब त खेती किसानी गर्ने खेताला पनि पाउनु नपाइने भयो, आफू बुढो भइहालेँ, केही गर्न सक्दिनँ। बुहारी समाजसेवा कहिले कता कहिले कता भनेर सधैँ बाहिर, के गर्ने होला धनी? यसो दुई चार दिन फुर्सद छैन?
फुर्सदै छ। के कति कामको लागि होला कालेबा?
के हुनु र धनी, त्यही खेतीमा यसो दुई चार दिन खनजोत गरौँ कि भनेको, बरु अरूलाई दिने पैसा तिमीलाई नै दिउँला, दुई चार दिनलाई समय मिलाउनु पर्यो।
भइहाल्छ नि कालेबा, एउटै गाउँठाउँमा बसेपछि। ए सानै
ए बा, अनि कता हिँडेका उता नि?
अब कता हिँड्नु नि, यसो कालेबासँग कुरा गर्दै हिँडेका।
ए
अनि त कति लाग्छ?
म पनि यता उता जान लाग्यो। अनि बा एउटा कुरा बिल्थ्यौ क्या?
के को?
काले बाले नि बिल्थ्यो यस्तो त।
के कुरा हो?
अब के कुरा
अनि आधा अनि पल्लो छिटो पल्लो जानु पर्दैन?
अब प्रौढ शिक्षा त पढ्न जानुहुन्थ्यो नि, अब यो उमेरमा के पढ्नु खै? फेरि कालेबाले बारी खन्न भन्दैछन्।
त्यस्तो कुरा नगर। यी मलाई क्षितिज दाइले घलिदिएको छ यहाँ, यो ला है थाने, यो राम्रो छ भनेर यहाँ मलाई दिएका छन्, उपाल हो अहिले। यो लाएपछि म पल्न जानु पर्छ अहिले। म त्यही भल बाले बिल्थ्यो कि भनेर बाला खोज्न हिँडेको, बा भने यता लैछन्।
ल ल त जान त, म ऊ कालीबाको खेत खन्न जानु छ।
के तिमीलाई म पनि थकाइदिन्छु नि त, म पनि जान्छु खेत खन्न।
होइन पढ्दैन त पढ्न जा।
हुन्छ नि त, हुन्छ। सानोले भनिहाल्यो, दुई चार दिन उसले पनि दुःख गर्छ नि त धनी, दुई चार पैसा उसले पनि कमाउँछ आखिर।
होइन बल्ल बल्ल प्रौढ शिक्षा पढाउन पाएको छ, दुई चार अक्षर भए पनि चिन्छ नि त, अरूले ठग्न त पाउँदैन।
त्यो पनि हो।
ल ल त्यसो भए म उता गएँ ल, पल्लोतिर जान्छु, तिमी काम थकेर आऊ है त।
ल
ए ल त सानो, ल।
ल ल ल ल यहाँ गफ गर्दै ल ल।
अनि कालेबा
होइन के हुँदैछ यहाँ धन्दा कालेबा गफ गर?
अब के हुनु नि, हाम्रो यसो घर व्यवहारका कुराहरू हुन् नि। कालेबाको खेत खन्न जानुपर्ने कि, त्यही भएर यसो दुई चार पैसा दिन्छु भन्दै हुनुहुन्छ, अनि म हुन्छ भन्ने, किनभने आफ्नो ज्याला मधुरमा चलेको
ठिकै हो नि धन्दा है। कालेबा मैले पनि के गर्छु भन्नुहोस् है, म पनि रेडी छु।
हजुर होइन, अब तिमी त धेरै पढे लेखेको मान्छे, अब के खेतीपातीमा बोलाउनु र त्यत्रो।
त्यसरी कहाँ हुन्छ कालेबा, एउटै गाउँमा बसेर सहयोग गर्नु परिगयो नि। भन्नुहोस् है के छ भने अब मेरो पर काम छ कालेबा, मैले लागेँ है त।
ल बाबु ल, पऱ्यो भने भनौँला नि त। ल धनी, के अब हामी पनि लागौँ त खेततिर। अब कति गलपति गरेर बस्नु होइन बाटोमा।
हुन्छ।
मैसाङ मलाई नि एउटा पेन र कपी दिनुहोस् न, म उहाँहरूलाई पढाउन सुरु गर्छु। ल, अब सबैभन्दा पहिला हामीले पढाइमा सबैभन्दा पहिला जान्न पर्ने कुरा कदेखि ज्ञासम्म लेख्न पढ्न जान्नुपर्छ। त्यो पछि हामी अ आ इ उ ऐ सिक्छौँ। त्यो पछि हामी 1 2 3 गरेर 100सम्म लेख्न पढ्न सिक्छौँ। अनि त्यो पछि बल्ल हामी इङ्ग्लिसतिर जान्छौँ।
यो एकैचोटि पढ्न सकिन्न र सर?
एकैचोटि सिक्नलाई गाह्रो हुन्छ तपाईँहरूलाई। पहिला सुरु हामी क ख ग घ सिक्छौँ। अब हामी क ख ग घ कसरी लेख्ने भनेर सिकाउँछौँ। सुन्नु है।
नमस्कार है नमस्कार।
ओहो साने, यति ढिला किन त?
के गर्ने अब घरको काम यता उता गर्दा गर्दै ठाउँमै गइहाल्यो।
सानेले घरको काम भनेपछि अब पत्याउनु मिल्ला त? ल ठिक छ। अनि बुवा खोइ त?
ए बा त म बालीमा काम गर्न गएका छन् त, दाँदै गल म आउँछु भनेर अनि म अगाडि अगाडि आएको नि।
अब हिजो पनि तिमी आएनौ, अनि तिमीले गाउँलेलाई भनेको थियौ, हिजो त अलि धेरै उपस्थित हुनुभएको थियो, आज त कम हुनुभएको छ कि पछि भनेनौ फेरि?
मैले गाउँका थपैलाई भनेको हो नि, म घरको काम थाम थकेर आउँदै होलान्।
अनि कपी कलम खोइ त फेरि?
कापी कलम त छैन मसँग।
ल ल बस साने, म दिन्छु।
ए दिने हो, त्यो त राम्रो भयो नि होइन पाताङ दाइ?
हो नि, म पनि
ल खै कापी र कलम। ल ल अब पल्लो ठुलो कलम।
ल, मैले अघि कहाँ पुगेको थिएँ भने तपाईँहरूलाई म क ख ग कसरी लेखाउने भनेर सिकाउँछु है। म चाहिँ यहाँ तपाईँलाई ठुलो अक्षरमा सिकाउँछु, तर तपाईँहरूले लेख्दाखेरि चाहिँ यो घेराभित्र चाहिँ लेख्नुपर्छ है। ल सुन्नुहोस् पहिला,
कपुली क कथाली लेख्छन्
ल म यहाँ सिकाउँदैछु साने। ल सबैभन्दा पहिला कलम कपी लिनु सबैले, एउटा सिधा धर्को तान्नुहोस्।
लिएको छ।
म चाहिँ यहाँ ठुलो तान्छु है, तपाईँहरूलाई त्यहाँ सजिलो होस्। ठुलो धर्को तान्ने, सानो तान्नुहोस् है तपाईँले त्यो भित्र।
ए भित्र सानो तान्ने हो। ल
अनि त्यहाँबाट गएर सिधा एउटा डन्डा तान्नुहोस्। देख्नुभयो है?
हजुर हजुर।
म तपाईँलाई अलिक ठुलो गरेर देखाउँछु। जिरो त सबैलाई थाहा छ नि। अब यतापट्टि एउटा जिरो बनाउनु है। अब यतापट्टि जिरो बनाइसकेपछि यही आधा यतापट्टि बनाउने, यहीँबाट है। यो के भयो?
क
क। कति सजिलो रहेछ ल हेर्नुहोस् त। यसरी क हुन्छ है। मैले अघि तपाईँहरूलाई भने जसरी पहिला एउटा तेर्सो तान्ने, एउटा ठाडो तान्ने, एउटा जिरो बनाउने। अझ सजिलोको लागि यसलाई हाफ जिरो भन्दा पनि कुकुरको पुच्छर जस्तो घुमेको एउटा पुच्छर बनाउने, योलाई भनिन्छ क। अब यसलाई हामीले लेख्न त लेख्यौँ, यसलाई त कण्ठ पनि गर्नु पर्यो। ल अब सबैले भन्नुहोस्, कपुरी क,
कपुली क,
कलम क।
कलम क,
यसै गरी अब म क ख ग घ तपाईँलाई सिकाउँदै जान्छु है। पहिला सिक्नु पनि पर्छ, लेख्न पनि पर्छ। ल यहाँ हेर्नुहोस्, क ख ख, बुझ्नु भएको छ नि तपाईँले?
क
बन्द गर्नुहोस् पढाउन।
यहाँ पढाउनु कसले आदेश दियो? यहाँ मुखिनीले जे चाह्यो त्यो हुन्छ।
के मुखिनी आमा के नराम्रो गरेका छौँ र हामीले? हामीले सोझा गाउँलेहरूलाई शिक्षित हुन् भनेर पढो शिक्षा पढाउन लाग्यो। त्यही पनि मैले तपाईँलाई भेटिनँ, मैले सानालाई भनेर पठाएको थिएँ, मुखिनी आमालाई पनि भन्नु।
यहाँ मुखिनीको आदेश बिना पात हलिँदैन। त को होस्? ए लाक्पा, यो सबै निकाल्देऊ बोर्ड।
हजुर मुखिनी आमा। ओइ केटा, त्यो सबै निकाल्ने। तँ नाथे सहरबाट गाउँ छिरेपछि ठुलो मान्छे पाल्छस्। ओ गाउँलेहरू, तिमीहरू आफ्नो आफ्नो घर जाउ त, नभए भेट्ला नि फेरि। देखिस् होइन तेरो गाउँलेहरू कसरी लुलुक्क परेर जाँदो रहेछ। तेरो पनि बाँच्ने इच्छा छ भने खुरुक्क सहर गइहाल, नभए मर्ने इच्छा छ भने यहीँ बस, जाउ मुखिनी आमा।
ओए तँलाई एउटा कुरा थाहा छ?
थाहा भएन नि, के कुरा हो भन्न।
हाम्रो गाउँमा पढाउनु शिक्षा पढाउनु भन्ने भएको अब नपढाउनु भएछ नि।
किन, कसरी, कसले के भन्यो र?
हाम्रो गाउँमा आएको एउटा लाक्पा गुन्डाले सबलाई थर्काइदिएछ।
लाक्पा गुन्डालाई चाहिँ कसले बोलायो र?
लाक्पा गुन्डालाई कसले बोलाउनु नि, त्यही हाम्रो मुखिनी आमाले बोलाउनु भएछ नि।
ए, हाम्रो गाउँको मान्छे पढ्न भनेपछि कति आतुर थियो बिचरा, अब पढ्नै नपाउने भयो नि है।
त्यही भने मुना, बिचरा हाम्रो गाउँलेहरूको पढ्ने सपनै तुरियो।
त्यसको समस्याको समाधान पनि निकाल्नु भइहाल्ला नि दाइ र मैले।
खै निकाले त राम्रै हुन्थ्यो। आ होस्, मेरो त घाँस काट्नु जानु म त गएँ।
ल ल।
यो कस्तो जिन्दगी।
मुखेनी आमा, हुन त मैले तपाईँलाई भन्नु नहुने थियो, तर मेरो मनले नि मानेन, त्यही भएर एउटा कुरा भन्नु गइरहेछु।
के कुरा हो लाउरी नि, भन न।
रोल शिक्षा पढाइराखेको ठाउँमा तपाईँले गुन्डा नै लगेर चाहिँ जानु नहुने थियो। आखिर हाम्रै आफ्नै गाउँको दाजुभाइ दिदीबहिनीहरूले त अनि सिकेका हुन्। सिकेको भए पनि त धेरै राम्रो हुन्छ नि त। उहाँहरूले पनि कसैलाई देखाउनु पर्दैन होइन, आफूले जानेको बुझेको कुराहरू उनीहरूले सिक्न पाउँथ्यो। अलिकति यो चाहिँ मलाई ठिक लागेन है मुखेनी आमा।
के ठिक के बेठिक मलाई राम्रोसित थाहा छ। म पनि मुखिनी हो, मुखिनी।
नरिसाउनुहोस् न मुखेनी आमा, गाउँलेहरूले दुई चार अक्षर पढ्न पायो भने त आफ्नै गाउँको विकास हुने हो। फेरि आफ्नै गाउँमा विकास भयो भने त तपाईँ हाम्रै मान इज्जत बढ्ने हो नि, होइन र?
मान इज्जत यी गाउँलेहरूले पढेर कसरी मान इज्जत बढ्छ हाम्रो? उल्टै यिनीहरूले हामीले भनेको टेर पुछार लाउँदैन।
मुखेनी आमा, यसरी घमण्डी पनि नहुनुहोस्। फेरि हामी यही समाजमा त बस्नुपर्छ नि। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने त उखानै छ नि। फेरि भोलि हामीलाई आपद विपद पर्दा त यिनै गाउँलेहरू त काम लाग्ने हो नि त मुखेनी आमा। अलि सोच विचार गरेर बोल्नुहोस् है मुखेनी आमा। यही समाजसँग बस्नुपर्छ अनि यही समाजसँग घुलमिल गर्नुपर्छ।
तिमीसँग म बस्नु पनि छैन, केही कुरा गर्नु पनि छैन। म हिँडेँ।
यो मुखेनी आमाको रिस त नाककै टुप्पामा छ, हामीले त केही भन्नै नहुने।
ओ मैचाङ, तेरो आजभोलि निकै पखेटा पलाइरहेछ। तेरो पखेटा कसरी काट्नुपर्छ मलाई राम्रो थाहा छ।
कुरा के हो लाक्पा? मैले बुझिनँ नि।
कुरा बुझेर पनि बुझ्न मजा मैचाङ। यो गाउँमा मुखिनीले जे चाहे त्यो हुन्छ।
कुरा के हो लाक्पा? पहिला स्पष्ट त पार।
तँ के यो गाउँलेहरूको ठेक्का लिएर हिँडेछस्? गाउँलेहरू जस्तो छन् त्यस्तै रहन दे। मेरो कुरो सुन कान खोलेर, तँ धेरै बाटी भन्न नखोज।
लाक्पा, के यो गाउँको अशिक्षित र अज्ञानी मान्छेहरूलाई शिक्षा दिँदैमा म बाटी बनेको जस्तो लाग्छ तिमीलाई?
मैचाङ, आवाज तल, ठुलो आवाज गर्दैमा यो लाखमा तर्सिन्छ जस्तो लाग्यो।
लाक्पा, मैले कसैलाई पनि तर्साउने कोसिस गरेकी होइन। म आफ्नो गन्तव्यमा हिँड्दैछु, त्यसैले मेरो बाटो रोक्ने कोसिस नगर। खोज मेरो बाटो।
हो लाक्पा, त्यहाँदेखि एमएसए थर्कप्दसी याचे।
चुप, मेरो आज सायद नमरेर मात्र हो, नभए मैले जाने थिएँ। जाऊ।
यो कस्तो जिन्दगी।
होइन तिमीहरू ग्याङै बाँधेर कता हिँडेको नि?
कता हिँड्नु दिदी, यसो गाउँ डुलौँ भनेर हिँडेको। तपाईँलाई बरु एउटा कुरा थाहा छ?
के कुरा हो भने पो थाहा हुन्छ, भन न।
के हुनु नि, हाम्रो गाउँमा लाक्पा डन आएर पढो शिक्षा नै रोकिदिए नि।
अनि लाक्पा दनलाई चाहिँ कसले बोलाएछ नि?
कसले हुनु नि, हाम्रो गाउँको छुच्ची मुखिनी आमाले बोलाएर रहेछ नि।
त्यही त दिदी, मुखिनी आमा कस्तो खराब हुनुहुँदो रहेछ।
त्यही भनेको, त्यो मुखिनी आमाको त साह्रै नराम्रो बानी छ। मैचाङलाई बिचरा गाउँ निकाला गर्ने भनेर हामी सबैलाई उचालेर झन्डै जेल पुरेको थियो। उसको त सङ्गतै गर्नु हुँदैन। बिचरा मेरी आमा बुढेसकालमा पढ्नु पाएँ भनेर कति खुसी भएको थिइन्। मेरो आमाको सपना नै चकनाचुर बनाइदियो।
तपाईँको आमाको मात्र होइन, यहाँ सबै गाउँलेहरूको सपना चकनाचुर भएको छ दिदी।
त्यही त भनेको। ल ल, तिमीहरू कता खेल्न हिँडेको थियौ, जाऊ, म पनि कामतिर गएँ है।
बासङ दाइ, अनि आजको प्रोसेस क्लास त राम्रो होला नि है?
पढाइ त धेरै राम्रो भएको थियो नि, बवाल थियो आज, तर बिचैमा ल्याङ भइदियो अर्जुन भाइ।
त्यस्तो के भएर बासङ दाइ?
के हुनु नि, त्यो मुखिनी आमाले सहरबाट लाखौँ भन्ने गुन्डालाई मगाएर त्यो प्रौढ शिक्षा पढाउने मास्टर छैन, धन्नै काटेको खुकुरी गर्दनमा राखेर।
ओहो, मुखिया त्यसो गर्न भ्याइन है?
गऱ्यो नि। अनि त्यसपछि खुरुक्क यहाँबाट जान्छस् कि सिद्धै दिउँ भनेर भन्यो। हामीलाई पनि गाउँले के हेरेको खुरुक्क गएल भनेर थर्कायो। हामी दौडे तोफान दौडेको नि।
त्यो त हो बासङ दाइ, यो मुखिनी आमालाई के न के उपाय गरेर सुधार्नै पर्छ, होइन भने हाम्रो गाउँ विकास हुनेवाला छैन बासङ दाइ।
अर्जुन भाइ, सुधार्नु त सुधार्ने, तर कसरी सुधार्ने? तर हामीले त बोले कि पोल्यो।
अब पोल्ने मात्र बासङ दाइ आगो लगाउनुपर्छ, आगो लगायो भने दमकल आउँछ।
होइन, कहिले आगो भनेको छ, कहिले दमकल भनेको छ। खास कुरा चाहिँ के हो?
बासङ दाइ सोझो औँला आयो, औँला बाङ्गो बाट्नुपर्छ।
मैले अझै पनि कुरा बुझेको छैन।
म बुझाउनु आउनुहोस्। हो, यसो गरेपछि मात्रै कुरो बुझ्छ।
ए कुरा त्यस्तो पो।
मैचाङ, अब हाम्रो सपना पुरा हुन्छ जस्तो मलाई लाग्छ। अब यो प्रशिक्षा पनि बन्द गर्नु
होइन सर, गाउँको त्यो मुखिनी आमाले अचानक मान्छे लिएर आएर हामीलाई त्यसरी थर्कायो, धम्की दियो भनेर हामीले बन्द गर्नु हुँदैन सर।
यस्तो हो नि त मैचाङ, तिमी त यो गाउँको लोकल मान्छे हो, म त नयाँ मान्छे, बाहिरबाट आएको मान्छे, म आएको धेरै दिन पनि भएको छैन। फेरि म एउटाले गर्दा सारा गाउँलेलाई किन अप्ठ्यारो पार्नु मैले?
तपाईँको साथ र हौसलाले गर्दाखेरि नै आज यो प्रौढ शिक्षा पढाउनको लागि हामी यसरी सुरुवात गर्दैछौँ। हामीले यसलाई, यो कामलाई यत्तिकै हामीले बन्द गर्नु हुँदैन सर। हामी जसरी हुन्छ अगाडि बढ्नुपर्छ।
मलाई त डर लागेर आउनु थाल्यो। मैचाङ, मैले गर्दा तिमीलाई अप्ठ्यारो पर्छ कि?
त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन सर, तपाईँ ढुक्क हुनुहोस्।
ठिकै छ, तपाईँहरूले भन्नुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ भने